सो आज चाहिँ यहाँ मेरो मेकअप हो कि के गरेको, के गरेको
भाउजूले हेर्छ कि भन्छ।
काम छैन, के के गर्छ। अब म धान बोक्नु जान्छु।
वाह।
मेरो त खतरा बात देखिन्छ।
वाह, यतिकै भएन।
कस्तो देखिएको डर लाग्यो।
चरो।
Hello guys, good morning everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ भनेर आशा गर्दै म पनि सन्चै, अनि I hope फेरि पनि न्यू ब्लगमा स्वागत छ सबैलाई। सो अहिले चाहिँ म के बनाएर राखिदिएको थाहा छैन। आज म धान बोक्नु पनि जान्नु आँटेको है गाइस। सो तपाईँहरूले हेर्दै गर्नु होला आजको धानको बोक्ने, यानि कि हाम्रो त काट्न माइजूहरूको काट्नुहुन्छ, माइजूहरूको चाहिँ बोक्नु अलिकति सघाइदिनु पर्नुहुन्छ। अनि यहाँ चाहिँ हल्ला आउँदैछ है राजेन्द्र बडीको। सो मेरो कपडा सुकाएर पनि रेडी भइसकेको छ। अब मेरो हाँसमा तपाईँहरूलाई मेरो हाँस पनि अस्ति ल्याएको हाँस देखाइदिन्छु। अघि आज चाहिँ त्यति भाग्नु छोडेछ, अघि न त यो देखिसक्छ कहाँ भाग्थ्यो, आज चाहिँ भाग्नु अलिकति बानी भयो नि त, त्यसरी भाग्नु छोड्यो। सो अब यसलाई चाहिँ खानासाना राखिदिनु पर्ने हुन्छ, त्यहाँबाट म जानुपर्ने हुन्छ, बहिनीले हेर्छ। म पुगिसकेँ धानबारी खेतमा है, धान खेतमा आइसकिसकेको छु। काट्ने मान्छे साह्रै आज पनि 8जना कतिजना हुनुहुन्छ, 1 2 3 4 5 6 7 8जना हुनुहुन्छ है। एकैछिन सकिन्छ यो चाहिँ, यति चाहिँ एक बिघा चाहिँ, किनभने 8 8जना हुनुहुन्छ। ए बाबु भी आया, बाबु होगा काबु, बाबु होगा काबु। धान काटके के छ लग रहा है, कस्तो छ भने पारा आज? देखिँदैन, कस्तो देखिँदैन हौ त्यो त खुट्टामा त। कस्तो लाग्दैछ आज? ला अनि काटे गर्ने उठाउनु पर्छ त, अलि त राम्रो त। अब चाहिँ म यो बोक्न लागेको छु एउटा एउटा भनेपछि बेसी बोक्नु हुँदैन, भारी हुन्छ, भोक पनि लाग्छ फेरि बेसी बोक्यो भने दुई थाल खाइन्छ, त्यसैले गर्दा एक थालको लागि मात्रै एउटा भित्र लानुपर्छ गाइस। स्कुल नगई नगई बडी देखाउँदै है भाइ, कस्तो लाग्दैछ आज? भने त बोलेन यो। तुमको क्या चाहिए? सो सोल्टिनी हेऱ्यो कता हिँडेको दुईजना। सो भाइ चाहिँ है मेमे हाँस्नु होला सोल्टिनी कता हिँड्यो भाइ, धान बोक्न आएको तिमी? आज वेदर काफी साह्रो मजा छ है, देख्न सक्नुहुन्छ weather. Oh my god view. काट्ने काट्ने उता काटिराख्नु भएको छ, बोक्ने भाइ पनि हो। अनि ल भाइ के खोजेको? यहाँ चाहिँ भाइ, यहाँ त, यहाँ जान। सो म चाहिँ थाकेर बसेको है, भन्दा पनि सुतेको, कुर्सी चेयरमा आया घाँटी दुख्यो। अब चाहिँ बोक्न जान्छु धान, बुहारी सकेर म उठिसकेको। सो यहाँ मोबाइल पनि हराएको कन्डिसनमा यसरी बोक्नुपर्छ गाइस, गर्नुपर्छ, तपाईँले सबै काम सिक्नुपर्छ, किनभने बुढीपालो सजिलो। उता पछाडि सुनेर हाँस्नु हुँदै होला, तर मलाई I don't care, I don't care. गरम लागेर हाम्रो चाहिँ निक्लिसकेको नि भाइ। हो भाइ।
ओहो,
यता माइजू चाहिँ पुरा मजाले बसिराख्नु भएको छ हेर्दै, मजा लाग्छ नि हेर्नु काटेको।
यहाँ धान चलाउँदा खुडा सिलाएको छैन यहाँ।
मामा उहाँ बिचरा एक्लै गर्नु त माइजू यहाँ हेरिराख्नु भएको। सो मेमे, ए मेमे गरम भएन? मेमे चाहिँ उहाँ हुनुहुन्छ है? डढेलोमा ल हामी टोपी उहाँ पुग्यो। सो अनि सबैजना खेताला लागिराख्नु भएको छ। आजको भ्यू पनि मजा छ है, तर गर्मी चाहिँ हुन्छ यो भ्यू भए पनि होइन भाइ? के छ नि यो भाइ, तिमी एकैछिन भागेको म भन्दा छिटो आँटेको कस्तो। चाय पिनेको टाइम भयो, अनि चाय साथमा मलाई चाहिँ लेमन पानी है, निमु पानी आइसकेको छ गाइस। अब मजा चलो। वाह ए ठुलो मा छिटो आउनु, यहाँ चाय पिनेको लागि सबै रेडी।
अहिले चाहिँ हामीहरू अब चाय साय पिसकेर पनि सबैजना गइसक्नु भइसकेको छ। ऊ हो काटिराख्नु भएको छ। भाइ त चाहिँ जान्छ किन नगएको? हिँड अब जानु भएको। अब म पनि उठ्छु यहाँबाट जान्छु म पनि। अब चाहिँ आया हिँड चल। यहाँबाट पानी खाने ढोल मजा हुन्छ यहाँ। अहिले चाहिँ हामीले यसरी उठाउनु पर्छ घाम नभनिकन, घाम पानी है गाइस, आफ्नो यसको लागि के अरे
फल
फलको लागि हो। तपाईँहरूले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, किनभने मेहनत गर्यो भने मात्रै फल भेट्ने हो। अनि के भन्छ अरे, जति सक्दो तपाईँहरूले गरम सहन सक्नुहुन्छ त्यति साह्रो काम पनि गरेर देखाउनुहुन्छ पर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ है। सहन त सकिँदैन कसले पनि, त्यही पनि आफूले गरिराख्नुपर्छ, ट्राई गरिराख्नुपर्छ घाममा जो गरममा गर्ने खालको, किनभने गरम बहुत बेसी हुन्छ। मलाई पनि पहिला त सहन सक्ने थिइनँ गरम भने, अहिले चाहिँ अलिअलि अलिअलि गर्दै चाहिँ गरम सहँदैछु है, जिउमा लिँदैछु गरम चाहिँ। सो त्यही हो, तपाईँहरू पनि राम्ररी यसरी गर्नु होला, सब थोक सिक्नु होला काम चाहिँ, नभए भोलि पर्सि बुढीले दुःख पाउँछ गाइस, बुढीले दुःख पाउँछ गरेन भने, गरम छ गर्दिनँ सक्दिनँ भन्नु चाहिँ। सो मैले चाहिँ नगरेको कामहरू चाहिँ गर्दैछु आज यहाँ आएर चाहिँ, नगरेको कामहरू सबै थोक गरिरहेको छु गरममा है, न त मैले यो कहिले गरेको थिइनँ। सो त्यही हो, हामीले यति जम्मा गरिसकेको छु मैले चाहिँ। अब थोरै छ, अब 1-2 घन्टा लाग्छ होला, थोरै भन्दा पनि 1-2 घन्टा लाग्छ। सो 1-2 घन्टामा खतम गर्ने होला, खतम त हुँदैन, अनि खाना खान जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला आजको भिडियो के कस्तो लाग्छ गाइस। घर आइपुगिसक्यौँ, किनभने पुरा गर्मीले गर्दा चाहिँ, गर्मी भन्दा नि हामीले आधी सकिदियौँ, अनि जति काटेको थियो त्यति सकेर अनि अहिले चाहिँ काट्दै होला, उनीहरूले काट्दै गरेको चाहिँ रहेको छ। अनि त्यो चाहिँ सकेर अहिले किन आएको भने हामीले खाना खानुपर्ने हुन्छ, त्यसैले आइसक्यौँ हामी। भाइ साह्रै थाक लागेको छ, थाकियो है आज चाहिँ। निक्लिसकेको छु अब चाहिँ खानासाना खाएर पनि म फेरि पनि बोक्नको लागि अघि चाहिँ पुरा थाकेको छु, अनि अलिक लेट लेट निक्लेको छु म चाहिँ 3 बजेको साथले चाहिँ। सो अनि यहाँ चाहिँ बसेर हावा खाँदै नदी किनारमा खाँदै खाँदै। सो अहिले चाहिँ म खेतीमा आइसकेको छु, लुक यस्तो पारेर चाहिँ। ओ भाइ टोपीवाला भाइ, त्यो लम्पेन लगाएर आएको अहिले चाहिँ, यो लम्पेन लगाएर आइसकेको छ अहिले चाहिँ। ए बढिया कुरा लेख माछा लिने होइन बुढाहरू सुड्डोहरू। यहाँ हाम्रो सुड्डीहरूलाई अब चामल ल्याइदिएको छु मैले चाहिँ, सुड्डीहरू म दम दिँदैन। के छ भाइ यता हेर्न। अब चाहिँ बेसी गरम भएर म बसिरहेको छु। सो काट्दैछैन है अहिले चाहिँ, छिटो छिटो काट्नु सकिन लाग्यो अब चाहिँ यो सोटी है। हाँ 444को घाम लागेको छ अरे गाइस, तर बहुत गरम छ आज चाहिँ, यस्तो गरम छ। ठुलो मान्छे पुरा घाँस दिनु हुँदैछ। कसलाई के को टेन्सन, कसलाई के को टेन्सन, घर जान खानाको टेन्सन भने जस्तो होइन। क्यामेराम्यान चाहिँ ठुलैमा है, क्यामेराम्यान म त देखाउँदिनँ अरे अहिले चाहिँ। ओइ भाइ यहाँ आइज, क्यामेराम्यान बनाउन आँटेको थिएँ मैले तर भएन। कसरी काट्नुपर्छ धान, यसो गरेर यसरी होइन। ओ my गो, धान काट्नु पनि सिक्नुपर्छ गाइस, सिक्नुपर्छ यसरी। तपाईँहरू हेर्नु होला, म चाहिँ धान काट्छु, जान्नुहुन्न भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। यसो गरेर यसो गरेर मजा आउँछ है, मजा आउँछ भाइ काट्नुहुन्छ। तपाईँहरू पनि को कोले जान्नुहुन्न है कमेन्ट गर्नु होला। ल त काटिराख्नु होला। तेरो भाइहरूलाई बोला भाइ, यसको नाम के अरे भाइ?
रामु।
चुम्मेश्वरी। चुम्मेश्वरी। सो यिनीहरू पनि आइसकेको छ खेतीमा अहिले, सकिन लाग्यो होला। उहाँहरू त्यो बेलाको मम्मीले कसरी हान्नुहुँदैछ पाखुरालाई ढेला यता दिनुहुँदैछ, सकिन लाग्यो अब चाहिँ। हो कपडावाला त बाइकवाला त्यो चाहिँ बोलाएको बोला आउँदैन आउँदैन, तेरो बाजे आउँदैन। सकियो सबै काम, आज यति जम्मा भयो है, सबैले लास्टमा त बोक्नु भयो। 1 2 3 4 5 6 7 8 9 10 जना है, मसिहाँ 11, मसँग 11जनाले बोकेर खतम, काटेर पनि खतम। आजको लागि यति नै फिनिस। अब निक्लिसक्यौँ हाम्रो घरतिर सबैजना। पछाडि उता सबैजना बसिराख्नु भएको छ, काम खतम भएर। सो आजको भिडियो के कसो लाग्यो कमेन्ट गरिदिनु होला, ज्यादा ज्यादा सब्सक्राइब गर्नु नबिर्सनु होला। बाई बाई, आजको लागि यति नै। Thanks for watching, bye.